सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन, मोबाइल र लम्के एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरमा बिन्दु चन्दको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। चुनावमा चर्चामा रहेको गौरीफन्टा नाका स्तरोन्नतिको मुद्दा ओझेलमा, प्रदेश र स्थानीय सरकारसँगै संघीय सांसद पनि मौन, अन्तर्राष्ट्रिय करिडोरका रूपमा विकास गर्ने सहमति पनि अलपत्र। सुदूरपश्चिममा जनप्रतिनिधि र कर्मचारीकै संलग्नतामा भ्रष्टाचार मौलायो। चालु वर्षको पहिलो चौमासिकमा मात्रै अनियमितता सम्बन्धीका 400 उजुरी, राजनीतिक नेतृत्व सचिन पर्ने सुझाव। धनगढीमा जारी 14औं संस्करणको सुदूरपश्चिम महोत्सवबाट टिकट बाहेक 1 करोड बढी आम्दानी, गत वर्षभन्दा 22 लाख आम्दानी बढ्यो। स्टल र रमाइलो मेलाबाट मात्रै 83 लाख संकलन हुने। र डडेलधुरा अस्पतालका लागि पठाइएका मेसु नपुग्दै अवकाश प्राप्त पुगेपछि विशेषज्ञ सेवा पाउने आशा पूरा भएन। वर्षौंदेखि विकास समिति पनि गठन नहुँदा थप समस्या, पदपूर्तिका लागि पहल हुन सकेन।
कृषि र किसानको एउटै रोजाई दिनेश मोटर्स।
हजुर, किसानहरूका लागि आवश्यक सम्पूर्ण सामग्रीहरू घाँस काट्ने मेसिन, स कटर, रुखको हाँगा र दाउरा काट्न सकिने, हेज ट्रिमर, फुलको लेभल मिलाउने, क्रप कटर, होल बनाउने, प्रेसर वासर, गाडी धुलाई गर्न सकिने,
स्प्रे ट्याङ्की, लामो र छोटो दूरीसम्म छर्न सकिने, मकै थ्रेसर, मकै छोडाउने मेसिन, जेनेरेटर 1 एचपी देखि 14 एचपी सम्म, डिजल र पेट्रोलवाला, मिनी टिलर 6 एचपी देखि 7 एचपी सम्म, मिनी टिलरमा लगाउने रिपर,
धान गहुँ काट्ने मेसिन, कृषि कार्यमा प्रयोग गर्ने औजारहरू र घर निर्माणमा प्रयोग हुने औजारहरू।
साथै ब्याट्रीको प्रयोग नगरी चार्जरबाट स्टार्ट गर्न सकिने सेल्फ स्टार्ट पावर टेलर पनि उपलब्ध छ। कृषि र किसानका लागि Dinesh Motors Private Limited, Sudurpashchim bus व्यवसायी समितिको सपिङ कम्प्लेक्स, धनगढी 400 र 192।
नवजीवन सहकारी संस्था लिमिटेडको 26औं साधारण सभामा उपस्थित हुने बारेको सूचना। यस नवजीवन सहकारी संस्था लिमिटेडको 26औं वार्षिक साधारण सभा यही मिति 2076 मङ्सिर 28 गते शनिबारका दिन बिहान 8 बजेदेखि ओम प्यालेस धनगढीमा हुने भएकाले सम्पूर्ण शेयर सदस्यहरूलाई संस्थाको शेयरधनी परिचय पत्र वा नेपाल सरकारले फोटोसहित प्रमाणित गरी जारी गरेको परिचय पत्र साथमा लिई अनिवार्य उपस्थितिका लागि हार्दिक अनुरोध गरिन्छ। नवजीवन सहकारी संस्था लिमिटेड, प्रधान कार्यालय, धनगढी, कैलाली।
दिनेश खबर अब विस्तारमा। धनगढीमा मोटरसाइकलको ठक्करबाट एक महिलाको मृत्यु भएको छ। उपमहानगरपालिकाको वडा नम्बर 2 बैयाबेहरीमा हिजो बिहान से 6 प 2211 नम्बरको मोटरसाइकलले ठक्कर दिँदा स्थानीय 55 वर्षीय पैदल यात्री शान्तिदेवी जोशीको मृत्यु भएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक दक्ष कुमार बस्नेतले मोटरसाइकलको ठक्करबाट गम्भीर घाइते भएकी जोशीको सेती प्रादेशिक अस्पतालमा उपचारका क्रममा मृत्यु भएको दिनेश खबरलाई जानकारी दिनुभयो। मोटरसाइकल र चालक धनगढी 2 बैयाबेहटीकै 21 वर्षीय गोविन्द सुनारलाई नियन्त्रणमा लिइएको प्रहरी नायब उपरीक्षक बस्नेतले बताउनुभयो। यस्तै कैलालीको अत्तरिया बस पार्कमा एकजना मृत फेला परेका छन्। जिल्लाको गोदावरी नगरपालिका वडा नम्बर 2 स्थित अत्तरिया बस पार्कमा बैतडीको मल्लादेही 8 बस्ने 44 वर्षीय दामोदर सिंह धामी हिजो मृत फेला परेका हुन्। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रहरी नायब उपरीक्षक बस्नेतले एक सातादेखि प्रतीक्षालयमा बस्दै आएका धामीको मृत्यु भएको बताउनुभयो। कैलालीकै खक्रौलालाई मुख्य नाका बनाउने मन्त्री परिषदको बैठकले निर्णय गरेको लामो समयसम्म कार्यान्वयन हुन नसकेको अवस्थामा गौरीफन्टा नाका स्तरोन्नतिको मुद्दा पनि ओझेलमा परेको छ। पछिल्लो केही समयमा गौरीफन्टा नाकाको स्तरोन्नतिको विषय भने नेताहरूले बोल्न समेत छोडिदिएका छन्। गौरीफन्टा नाकाको स्तरोन्नतिलाई मुख्य चुनावी मुद्दा बनाएका विजयी जनप्रतिनिधिको मौनताले नाकाको भविष्य नै संकटमा पर्न थालेको हो। कैलाली निर्वाचन क्षेत्र नम्बर 4 र 5बाट विजयी भएका सांसद र सो क्षेत्रका स्थानीय तहमा विजयी जनप्रतिनिधिले पनि गौरीफन्टा नाकाको स्तरोन्नतिलाई मुख्य चुनावी एजेन्डा बनाएका थिए। तर अहिले गौरीफन्टा नाकाको स्तरोन्नतिको मुद्दा हराएको छ। विजयी जनप्रतिनिधिहरू पनि विभिन्न बहाना बनाएर पन्छिन थालेका छन्। सुनौ सहकर्मी नवराज पतेलको रिपोर्ट।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमणको बेला भारत सरकारसँग भएको 46 बुँदे सहमति मध्येको कैलाली सीमा क्षेत्रमा पर्ने गौरीफन्टा नाकालाई अन्तर्राष्ट्रिय करिडोरका रूपमा स्तरोन्नति गर्ने सहमति भएको थियो। उक्त सहमति भएको 3 वर्ष पुग्ने लागेको छ, तर कार्यान्वयन हुने भने छाँटकाँट नै देखिएको छैन। सबै चुनावमा उम्मेद्वारको प्रमुख मुद्दा बनेपछि धनगढीवासीमा गौरीफन्टा नाकाको स्तरोन्नति हुन्छ कि भन्ने आशा पनि पलाएको थियो, तर अहिले विजयी जनप्रतिनिधिहरूको मौनताले नाकाको भविष्य नै ओझेलमा परेको छ। कैलाली निर्वाचन क्षेत्र नम्बर 5 का प्रतिनिधि सभा सदस्य नारद मुनि राणा।
दुई देशको बीचमा आइजिसी भन्ने एउटा कमिटी हुन्छ, इन्टर गभर्मेन्टल कमिटी भन्ने हुन्छ कि, त्यो कमिटीले आफ्नो काम अगाडि बढाइरहेछ। अब नेपाल सरकार र भारत सरकारको बीचमा एउटा स्टेटमेन्ट जारी भयो, जारी भएका स्टेटमेन्टलाई सम्बोधन गर्नका लागि प्राविधिक टिम बन्छ, त्यो प्राविधिक टिमले काम गरिरहेछ। अस्ति भर्खरै तपाईँ काठमाडौँमा बैठक बस्यो, अब अर्को बैठक इन्डिया बस्छ, एक बैठक इन्डिया एक बैठक नेपाल गरेर यसरी बैठक बस्दो रहेछ।
गौरीफन्टा नाकाकै स्तरोन्नतिका लागि बोर्डरसम्म 6 लेन सडक निर्माण भइरहेको छ। नेपालको पश्चिमी क्षेत्रको सबैभन्दा बढी भन्सार राजस्व संकलनका लागि भन्सार कार्यालय पनि यसअघि नै स्थापना भइसकेको छ। यद्यपि नाकामा आवश्यक क्वारेन्टाइन स्थापनाका लागि भने नेपाल सरकार नै उदासीन देखिएको छ। तर दुधुवा राष्ट्रिय निकुञ्ज पर्ने भएकाले भारतीय पक्षले गौरीफन्टा नाका स्तरोन्नति हुन नदिएको भन्दै अहिले यसै क्षेत्रका नेताहरू पन्छिरहेका छन्।
त्यो हराएको छैन। अब यो अलिकति दुधवा नेसनल पार्कको कारणले इन्डिया अलिअलि हिचकिचाइरहेछ र इन्डियामा चारवटा अरू यस्तै हाइवे बनेका छन्, त्यसको रेकर्ड पनि मैले यो आइजिसी मिटिङमा जाने मैले हाम्रा नेपाली टोलीलाई दिएको छु। अब दुधवा नेसनल पार्क परेको कारणले बाटो चौडा गर्न नमिल्ने, त्यसैले बाइक रोडको लागि अलिक ठुलो ठाउँ चाहिन्छ। नेसनल पार्क भएको हुनाले जङ्गल काट्न नपाइने भन्ने तिनीहरूलाई जुन भ्रम छ नि, त्यो इन्डियाको चारवटा अलरेडी हाइवेहरू यो नेसनल पार्क थ्रु नै गएका छन्। त्यसैले त्यो मैले डकुमेन्ट निकालेर दिएको छु, सम्पर्कमै छु, चाँडै टुङ्गो लाग्छ।
भारत सरकारले गौरीफन्टा नाकामा क्वारेन्टाइन चेकपोस्ट राख्ने प्रक्रिया अगाडि बढाएर नेपाल सरकारको इच्छा शक्ति भए गौरीफन्टालाई स्तरोन्नति गर्न सक्ने संकेत देखाइसकेको छ। गौरीफन्टा नाकाको आधिकारिकताका बारेमा पटक पटक प्रश्न उठ्ने क्रम भने रोकिएको छैन। भारत सरकारको पर्यावरण हेर्ने निकाय नभएका कारण गौरीफन्टाबाट औषधि, मोटरसाइकल, गाडी लगायतका सामान ल्याउन पाइँदैन। सुदूरपश्चिम प्रदेशकै प्रमुख आर्थिक र व्यापारिक क्षेत्र धनगढीलाई प्रदेश अस्थायी राजधानी पनि बनाइएको छ। तर गौरीफन्टा नाका बन्द भए वा यही अवस्थामा रहने हो भने धनगढीको भविष्य नै संकटमा पर्ने चिन्ता व्यक्त गर्न थालिएको छ। यद्यपि अहिलेसम्म नाका स्तरोन्नतिका लागि भने कुनै प्रक्रिया अगाडि बढेको छैन। भन्सार कार्यालय कैलालीका निमित्त प्रमुख परमानन्द जोशी।
अहिले त्यस्तो स्तरोन्नति भन्ने त त्यस्तो त खासै केही छैन सर। अब ड्राइपोर्ट बरु बनाउने, कता बनाउने, के बनाउने भन्ने किसिमको चाहिँ नि त्यो ड्राइपोर्ट बनाउने कि भन्ने किसिमको कुरो चाहिँ आइरहेको छ होइन। कहाँ बनाउने भन्ने कुरो अहिले पनि निश्चित छैन। अब कसले महेन्द्रनगरतिर भन्छन्, कसले चाहिँ बेलौरतिर भन्छन्। यो क्षेत्रकोले यतातिरै बनाउन खोजिरहेको छ, उताकोले उता भन्छन्, त निर्णय भएको छैन। त्यो राष्ट्रिय निकुञ्जले गर्दा चाहिँ यो नाका स्तरोन्नति हुन नसकेको मूल कारणै त्यही हो। हामीतिर चाहिँ सबै सुविधाहरू छ। पारी चाहिँ उनीहरूको यहाँ बोर्डरमा त घरै पनि छैन, अफिसै छैन उनीहरूको, उतै चाहिँ कोलियातिरै बस्छन्।
भारत सरकारले पलियादेखि नेपालको सीमासम्म झण्डै 35 किलोमिटर दुधुवा राष्ट्रिय निकुञ्ज पर्ने भएकाले सहजै नाकाको स्तरोन्नति गर्न नमानेको भन्दै यहाँका नेताहरू विगतदेखि नै पन्छिरहेका छन्। तर गौरीफन्टा नाकाको स्तरोन्नतिमा भारतको चाहना होइन वा यस क्षेत्रबाट राष्ट्रिय राजनीतिमा दखल राख्ने नेताहरूको होइन प्रश्न उब्जिएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नवराज पनेरू, धनगढी।
अर्को प्रसंग, भ्रष्टाचार विरुद्धको सहकार्य सुशासनका लागि अपरिहार्य भन्ने नाराका साथ हिजो सुदूरपश्चिममा पनि भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवस मनाइएको छ। प्रदेशमा सुशासनको क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाले दिवस मनाएका छन्, तर सुदूरपश्चिम प्रदेशमा आर्थिक अनियमितता तथा भ्रष्टाचारजन्य गतिविधि बढ्दै गएका छन्। संघीयता कार्यान्वयनमा आएपछि सुदूरपश्चिममा भ्रष्टाचारजन्य गतिविधिमा समेत वृद्धि भएको सरोकारवालाहरूले बताउँदै आएका छन्। चालु आर्थिक वर्षको पहिलो चौमासिकमा मात्र प्रदेशमा आर्थिक अनियमिततासँग सम्बन्धित 400 बढी उजुरी परेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले जनाएको छ। कार्यकारी नेतृत्वमा रहेका जनप्रतिनिधि र कर्मचारीको संरक्षणमा भ्रष्टाचार हुने गरेको छ। शक्ति र सत्ताको आडमा भ्रष्टाचार हुने गरेको भन्दै राजनैतिक नेतृत्व सचिनु आवश्यक रहेको सुझाव दिइएको छ। सुनौ सहकर्मी जनक विष्टको रिपोर्ट।
स्थानीय तह निर्वाचनका बेला बझाङको 26 पाथिभरा गाउँपालिका वडा नम्बर 7 का रमेश बहादुर बोहरा नेपाली कंग्रेसको तर्फबाट वडा अध्यक्ष पदका उम्मेद्वार बन्नु भएको थियो। तर 102 मतले पराजित भएका बोहरालाई चुनावले झण्डै 8 लाख रुपैयाँ ऋण लगायो। ऋण तिर्नकै लागि विदेश पलायन भएका बोहराको गत मक्सिर 13 मा मलेसियामा दुखद निधन भएको छ। बोहरा जस्तै अहिले स्थानीय तहमा पराजय भोगेका अधिकांश उम्मेद्वारले ऋणको भारी बोक्नु परेको छ। निर्वाचित जनप्रतिनिधिले त आर्थिक अनियमितता र कमिसनबाटै चुनावमा लागेको ऋण तिरिरहेको दावी गरिँदै आएको छ। सुदूरपश्चिममा जनप्रतिनिधि निर्वाचित भएर आएपछि भ्रष्टाचार बढ्नुको कारण पनि भड्किलो चुनावी परिपाटीलाई लिइएको छ। कैलालीका नागरिक अगुवा प्रमोद पाठक।
चुनाव लड्ने बेलामा टिकट किन्छन् नि पार्टीबाट, पार्टीले टिकट दिने भन्ने कुरा खतम भइसक्यो, सकियो। त्यो टिकट किन्ने भन्ने कुरा रह्यो अब, होइन? त्यो फिल्म हलको टिकट किन्ने जस्तो भयो कि अब त्यो टिकट किन्छन्, अनि त्यो टिकट किनेपछि त्यो टिकट किनेर अनि चुनावमा कार्यकर्तालाई पैसा खुवाउँदै चुनाव प्रचार गराउँदै जित्छन्। त्यसले गर्दा इलेक्सनमै हाम्रो गलती पनि छ र हाम्रो राजनीतिमै गलती पनि छ।
सुदूरपश्चिम प्रदेशमा जनप्रतिनिधि निर्वाचित भएर आएपछि आर्थिक अनियमितता बढेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बताउँदै आएको छ। अख्तियारको कार्यालय महेन्द्रनगरका अनुसार चालु आर्थिक वर्षको पहिलो चौमासिकमा मात्र 402 उजुरी दर्ता भएका छन्, जसमा सबैभन्दा बढी कैलालीमा 119 र कञ्चनपुरबाट 89वटा उजुरी परेका छन्। यसमा सबैभन्दा बढी स्थानीय तहसँग सम्बन्धित उजुरी रहेका छन्। पछिल्लो समय नागरिकमा सचेतना अभिवृद्धि हुनु, अख्तियारको सक्रियता बढ्नुले पनि उजुरीको संख्या वृद्धि भएको बताइँदै आइएको छ। तर जनप्रतिनिधि आएपछि आर्थिक अनियमितता झनै बढेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय महेन्द्रनगरका सूचना अधिकारी टोपबहादुर विष्ट।
यस्तो छ, अहिले अब अख्तियारको सक्रियता पनि छ पहिलाको भन्दा तुलनात्मक रूपमा। पहिला स्टिङ अपरेसन कम हुन्थ्यो, अहिले स्टिङ अपरेसन बढेको छ। घुस खाने कुरा त पहिला पनि हुन्थ्यो, तर मान्छे समातिन्नथ्यो नि त। चेतनाको स्तर पनि मान्छेको बढ्दो छ नि त। अब अनियमित भयो, भ्रष्टाचार भयो भने उजुर गर्नुपर्छ अनि भ्रष्टाचार रोक्नुपर्छ, अनियमित गर्न दिन भन्नु भने मान्छेको अलिकति चेतनाको स्तर पनि वृद्धि भएको छ।
पछिल्लो समय राजनीति र कर्मचारीको नेतृत्वकै संरक्षण तथा निर्देशनमा भ्रष्टाचारजन्य गतिविधि मौलाएको आरोप लाग्ने गरेको छ। नीति निर्माणको तहमा रहेका राजनीतिक दलका नेताहरूले कमिसनको खेलमा घुस दिने दिने परिपाटीलाई प्रश्रय दिँदै आएका छन्। त्यसैले पनि राजनीतिक नेतृत्व नसच्चिएसम्म भ्रष्टाचार नियन्त्रण चुनौतीपूर्ण हुने बताउँदै फेरि एकपटक कैलालीका नागरिक अगुवा प्रमोद पाठक।
देश चलाउने राजनीतिले हो, राजनीति नै भ्रष्ट भएपछि सबै चिज भ्रष्ट हुन्छ। माथिल्लो निकाय जो हो त्यो जस्तो भयो त्यस्तै तल्लो निकाय हुन्छ, त्यस्तै जनता हुन्छन्, सबै देशै त्यस्तै भइहाल्छ। त्यसले गर्दाखेरि राजनीति नै करप्टेड भएका कारणले गर्दा हाम्रो देशमा चाहिँ भ्रष्टाचार बढी भएको हो र यसलाई नियन्त्रण गर्नुपर्ने, यसलाई दण्डित गर्नुपर्ने, यसलाई निर्मूल गर्नुपर्ने पनि राजनीतिले नै हो। तर त्यो गर्न लायकका मान्छे राजनीतिमा गए कि गएनन्? राजनीति गर्ने उद्देश्य नै भ्रष्टाचार गरेर घुस खाएर अलिकति रुपियाँ सुपियाँ कमाएर ठुलो बडो हौँ, गाडी घोडा चढाउँ भन्ने हो कि देशको सेवा गर्ने हो?
सत्तामा बसेका राजनीतिक नेतृत्वले सुशासनको नारा लगाएर भ्रष्टाचारमा लिप्तता बढाउँदा पनि समस्या भएको छ। अहिले भ्रष्टाचारलाई राजनीतिक दलहरूले सर्वदलीय बनाइसकेको पनि आरोप लाग्ने गरेको छ। प्रमुख प्रतिपक्षीको भूमिकामा रहेको नेपाली कंग्रेसले स्थानीय तह, प्रदेश र संघीय सरकार मातहतका निकायमा खुलेआम भ्रष्टाचार भइरहेका बेला पनि मुख नखोल्नुले उक्त कुरा पुष्टि गर्ने जानकारहरू बताउँदै आएका छन्। तर नेपाली कंग्रेस कैलालीका उपसभापति प्रकाश बमको भनाई यस्तो छ।
भ्रष्टाचार सर्वदलीय होइन, एकदमै एकदलीय भएको छ। सबभन्दा ठुलो कुरा के छ भने दुई तिहाईको घमण्ड छ र उहाँहरूले नेकपा पार्टीले नै स्थानीय तहदेखि लिएर केन्द्रसम्म, प्रधानमन्त्रीसम्म भ्रष्टाचारको नीति नै लिएर आएको जस्तो छ।
प्रतिपक्षी दलका नेताहरूले भागबण्डा नमिलेमा मात्र विरोध जनाउँदै आएको पनि आरोप लाग्दै आएको छ। सुदूरपश्चिममा भ्रष्टाचार, आर्थिक अनियमितता लगायतका विकृतिलाई सर्वदलीय बनाइँदा व्यक्ति बन्ने ठाउँ नबन्ने समस्या रहेको छ। तर भ्रष्टाचार नियन्त्रणका लागि सचेत नागरिकले पनि आआफ्नो स्थानबाट खबरदारी गर्न आवश्यक रहेको सुझाव दिइएको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी।
दिनेश खबरमा अब एकैछिन ब्रेकको पालो।
ए साइला काका, यता आउनु त।
होइन, के काम हो बा?
तपाईँ त घर बनाउँदै हुनुहुन्छ अरे त।
हो त नि बाउ।
ल कान्छा काका, ऊ त्यो घर हेर्नुहोस् त।
ए बा, होइन कस्तो घर देखाउनु भएको, हेर्दै भूत बङ्गला जस्तो।
यी यो घर हेर्नुहोस् त।
आहा, दरबारै देखायौ त तिमीले, कति राम्रो रङ्ग लाका, होइन पाइप पनि कति टलक्कै टल्केका हुन् ती। तपाईँको घर हो बाउ त्यो?
हो त काका, यो मेरै घर हो। यस्तै घर बनाउन चाहनुहुन्छ भने दुर्गालक्ष्मी ट्रेडर्स एन्ड सप्लायर्समा जानुहोस्, कुरै सिद्धि।
निर्माण सामग्री, डिपी पाइप, पिभिसी पाइप फिटिङ तथा टंकी र रङ रोगनका सामग्रीहरू सुपथ मूल्यमा बिक्री गरिन्छ। Durgalakshmi Traders and Suppliers, Hotel Diboti अगाडि, 522388।
सुवर्ण अवसर। ओम हस्पिटल काठमाडौँमा कार्यरत सुगर, थाइराइड, हार्मोन विशेषज्ञ तथा फिजिसियन डाक्टर बजरङ कुमार रौनियार इन्डोक्राइनोलोजी चेक जाँच गर्न धनगढीको देवी कालिका मेडिकल हलमा आउने भएकोले मौकाको फाइदा लिनुहुन जानकारी गराइन्छ।
डाक्टर आउने मङ्सिर महिनाको अन्तिम शुक्रबार 27 गते।
फेर्ने समस्याहरू मधुमेह, सुगर, थाइराइड रोग, धेरै मोटो तथा दुब्लो हुँदै जाने, धेरै पसिना आउने, शरीर छिटो छिटो थाक्ने तथा आलस्य हुने, धेरै निन्द्रा लाग्ने, कपाल धेरै झर्ने, सुक्खा तथा फुस्रो हुने, महिनावारी गडबडी तथा नहुने, बाँझोपन, छाला सुक्खा तथा फुस्रो हुने, हार्मोनको गडबडी, महिलाको शरीरमा धेरै रौँ आउने तथा पुरुषको स्तन बढ्ने, अनुहारमा धेरै डन्डीफोर वा बारम्बार मृगौलाको पत्थरी हुने, यौन हार्मोनको गडबडी तथा यौन सम्बन्धी समस्या, भिटामिन डी को कमी, क्याल्सियम घटबढ, युरिक एसिड, कोलेस्ट्रोल बढ्ने, फस्फोरस घटी वा बढी। डाक्टर आउने प्रत्येक महिनाको अन्तिम शुक्रबार। सम्पर्क स्थान देवी कालिका मेडिकल हल, अस्पताल लाइन, धनगढी, कैलाली, सेती अञ्चल अस्पतालको पूर्वपट्टि, मालपोत जाने चोकमा। फोन नम्बर 091520320, 9848414264। फोनद्वारा पनि नाम दर्ता गराउन सकिन्छ।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। डडेलधुरा अस्पतालले विगत लामो समयदेखि 11औं तहका प्रमुख अर्थात् मेडिकल सुपरिन्टेन्डेन्ट नपाउँदा व्यवस्थापनमा चुनौती बढ्दै गएको छ। नेपाल सरकारले पछिल्लो समय समायोजन प्रक्रियाको थालनी गरेपछि अस्पतालमा 11औं तहका प्रमुख आउने झिनो आशा थियो, तर डडेलधुरा अस्पतालमा पठाएका मेसु नपुग्दै उहाँको अवकाश पत्र पुगेको अस्पतालले जनाएको छ। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले समायोजनका क्रममा लुम्बिनी प्रादेशिक अस्पताल बुटौलमा कार्यरत 11औं तहका डाक्टर कृष्ण प्रसाद खनाललाई डडेलधुरा अस्पतालमा समायोजन गरेको थियो। तर डाक्टर खनाल अस्पतालमा हाजिर हुन नपाउँदै मन्त्री स्तरको अर्को निर्णय अनुसार अनिवार्य अवकाशको पत्र डडेलधुरा अस्पताललाई थमाइएको छ। निजामती किताब खानाले डाक्टर खनालको उमेर मिति 2076 मङ्सिर 1 गते 60 वर्ष पुगेको जनाएपछि उहाँलाई मन्त्री स्तरको निर्णय अनुसार नेपाल स्वास्थ्य सेवा ऐन 2053 को दफा 45(1) मा व्यवस्था भए बमोजिम मिति 2076 मङ्सिर 2 गतेदेखि लागू हुने गरी अनिवार्य अवकाश दिइएको हो। विगत 2 वर्ष यता संघीय सरकारको मातहत रहेको डडेलधुरा अस्पतालमा न त अस्पताल विकास समिति बनेको छ, न त प्रमुख मेडिकल सुपरिन्टेन्डेन्ट नै पठाइएको छ। हाल विशिष्ट विशेषज्ञ सहितको अस्पतालमा नामदर्जा गरिएको डडेलधुरा अस्पतालमा 2 जना मात्रै मेडिकल अधिकृत स्थायी दरबन्दीमा कार्यरत रहेका छन्। अस्पतालका सूचना अधिकारी टंकप्रसाद पन्तका अनुसार अस्पतालमा कन्सल्टेन्ट चिकित्सक 19 जना र मेडिकल चिकित्सक 18 जना, 44 प्रकारका अन्य कर्मचारी लगायत रहने गरी 109 जना कर्मचारी दरबन्दी स्वीकृत भएको थियो। तर अस्पतालले सो सूचना अनुसारका कर्मचारी कहिले पनि पाउन सकेको छैन। धनगढीमा जारी 14औं संस्करणको सुदूरपश्चिम महोत्सवमा टिकट बाहेक 1 करोड बढी रकम संकलन भएको छ। समृद्ध सुदूरपश्चिमका लागि आर्थिक समृद्धि भन्ने नाराका साथ 2063 सालदेखि सुरु हुँदै आएको महोत्सवको 14औं संस्करणबाट टिकट बिक्री प्राप्त हुने आम्दानी नजोडी 1 करोड भन्दा बढी आम्दानी हुने देखिएको हो। महोत्सवभित्र राखिएका स्टल, रमाइलो मेला, पार्किङ लगायतका स्रोतबाट आयोजकले 1 करोड संकलन गर्ने देखिएको हो। गत वर्षको महोत्सवभन्दा टिकट बाहेक मात्रै झण्डै 22 लाख आम्दानी बढेको छ। थप विवरणसहित सहकर्मी रोशन भट्ट।
स्थानीय कला, संस्कृति, पर्यटन, व्यापार, उद्योग र कृषि प्रवर्धन गर्ने उद्देश्यका साथ सुरु भएको 14औं संस्करणको सुदूरपश्चिम महोत्सवबाट टिकट बाहेक मात्रै 1 करोड भन्दा बढी आमदानी हुने देखिएको हो। आइतबारदेखि सुरु भएको महोत्सवमा अहिले आएर स्टल संख्या बढेर 400 पुगेको छ। 400 स्टल मध्ये अटोमोबाइल्स तर्फ फोर व्हील्सका 12, टू व्हील्सका 6, ठूला उद्योग प्रतिष्ठान 4, मझौला उद्योग प्रतिष्ठान 28, रेस्टुरेन्ट 29, नर्सरी मौरी तथा कृषिजन्य वस्तु 1, साना हस्तकला तथा महिला उद्यमी 12, बैंक तथा बीमा कम्पनी 8, सरकारी कार्यालय तथा शैक्षिक संस्था 9, निजी अस्पताल 1 र 270 भन्दा बढी व्यापारिक फर्म रहेका छन्। यसभित्र 20 स्टल निशुल्क रहेको आयोजकले जनाएको छ। महोत्सवमा एकै प्रकृतिका स्टलमा पनि फरक फरक भाडा भने कायम गरिएको छ। तर सुदूरपश्चिम महोत्सव स्टल व्यवस्थापनका संयोजक रवि कुँवरको भनाई यस्तो छ।
त्यो कदापि होइन, हामीले ब्याङ्कको थ्रुबाट दिएको हो। हाम्रो ब्याङ्क एकाउन्टमा, नेभिलमा ब्याङ्क एकाउन्टमा पैसा जम्मा हुन्छ। उहाँले त्यो रसिद आइसकेपछि मात्र हामीले कुनै पनि स्टललाई नम्बर दिने गरेका छौँ। त्यो एकदम नितान्त गलत कुरा हो। त्यो 20वटा जति चाहिँ फ्री इन्स्टल पनि दिएका छौँ।
सुदूरपश्चिम महोत्सवको आयोजक कैलाली उद्योग वाणिज्य संघले अटोमोबाइल्सतर्फ फोर व्हील्सका स्टलमा 25,000, टू व्हील्सका स्टलमा 20,000, ठूला उद्योग प्रतिष्ठानको 18,000, मझौला उद्योग प्रतिष्ठानको 15,000, व्यापारिक फर्मको 15,000, रेस्टुरेन्टको 22,000, नर्सरी मौरी तथा कृषिजन्य वस्तुको 10,000, साना हस्तकला तथा महिला उद्यमीको 8,000, बैंक तथा बीमा कम्पनीको 15,000, सरकारी कार्यालय तथा शैक्षिक संस्थाको 15,000 र निजी अस्पतालको 15,000 भाडा तोकेको छ। यो सँगै महोत्सवभित्र बिक्री हुने आइसक्रिम, कफी लगायतलाई 2,10,000मा ठेक्का दिइएको छ भने पानी बदाम बिक्री गर्न पनि 3,25,000मा ठेक्का दिइएको छ। यो सबै जोडेर स्टलबाट मात्रै 64 लाख रकम संकलन हुने देखिएको छ। फेरि सुदूरपश्चिम महोत्सवको स्टल व्यवस्थापनका संयोजक कुँवर।
मान्छेलाई पाइपर्ने हिसाबले आफैले राख्नु भएको छ। बाँकी रहेका 400 स्टल मध्ये अब बाँकी कपडाको व्यापारीहरू, अनि तपाईँको भाँडाकुँडाहरू, अनि त्यसपछि आएर तपाईँको यो अचार बनाउनेदेखि लिएर सम्पूर्णहरू आउनु भएको छ। मोटामोटी हामीसँग अहिले 400वटा जति स्टलहरू एभाइलेबल छ।
सुदूरपश्चिम महोत्सवको आयोजकलाई यस वर्ष रमाइलो मेलाबाट 19 लाख आमदानी हुनेछ। गत वर्ष रमाइलो मेलाबाट 22 लाख आमदानी भएको थियो। प्रायोजकहरूबाट 20 लाख र पार्किङबाट 25,000 संकलन हुने उद्योग वाणिज्य संघले जनाएको छ। आमदानीका जम्मा स्रोतहरूलाई हेर्दा टिकट बाहेक सुदूरपश्चिम महोत्सवबाट आयोजक कैलाली उद्योग वाणिज्य संघले 1 करोड 4 लाख आमदानी गर्ने देखिएको छ। यो सँगै मुख्य प्रवर्धक र प्रवर्धकका रूपमा रहेका विभिन्न मन्त्रालय, पर्यटन बोर्ड, कैलालीका स्थानीय तह र विभिन्न संघ संस्थाहरूले आर्थिक सहयोग गर्ने भएका छन्, तर त्यो रकम भने खुलाइएको छैन। अफिसियल होटलहरूले पनि महोत्सवमा आउने अतिथि कलाकारहरूलाई खान बस्ने व्यवस्था गरेको आयोजकले जनाएको छ। कैलाली उद्योग वाणिज्य संघका अध्यक्ष पुष्पराज कुँवर।
खर्च पनि हाम्रो 70 देखि लाखको बिचमा हाराहारीमा खर्च हुने हामीले अनुमान गरिरहेका छौँ अहिले सुदूरपश्चिम महोत्सवबाट। प्रायोजकबाट लगभग लगभग हाम्रो 25 देखि 30 लाखभित्र हामी जुन प्रायोजकहरू छ, स्पोन्सरहरू, उहाँहरूबाट त्यति जति आउला। र अनि हाम्रो रमाइलो मेलाबाट 19 लाख रुपियाँ जति आउँछ र टिकटबाट लगभग लगभग हामी 60 लाख रुपियाँहरू छ। विभिन्न हामीले क्याटेगोरी छुट्याएर राखेका छौँ, अटोमोबाइल्स, होटल, उद्योगहरू। खर्च अब स्टल व्यवस्थापन, सुरक्षा व्यवस्थापन, कलाकारहरू, साउन्ड सिस्टमहरू, जेनेरेटरहरू, खानेपानी, बिजुली, बत्ती, यस्तै यस्तैमा हाम्रो खर्च हुनेछ।
दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट, धनगढी।
तीन तहका सरकारले नै कर लिने गरेको भन्दै धनगढीमा प्रदर्शन गरिएको छ। सामुदायिक वन उपभोक्ता महासंघले तेह्रो करको विरोधमा प्रदर्शन गरेको हो। सामुदायिक वन उपभोक्ता महासंघले तेह्रो करको विरोधमा प्रदर्शन गरेको हो। अहिले सामुदायिक वनबाट स्थानीय, प्रदेश र संघीय सरकारले कर लिँदै आएको भन्दै उनीहरूले तेह्रो कर हटाउनु पर्ने माग गर्दै प्रदर्शन गरेका हुन्। संघीयता लागू हुनुअघि काठ बिक्रीबाट प्राप्त आम्दानीको 15% आयकर राज्यलाई बुझाउनु पर्ने व्यवस्था भए पनि अहिले तीनवटै सरकारले हक दाबी गरेका कारण विरोध गरिएको सामुदायिक वन उपभोक्ता महासंघ कैलालीले जनाएको छ। र्यालीपछि आयोजित विरोध सभामा उनीहरूले संघीयताको भावना र सामुदायिक वन अभियानको मर्म विपरीत प्रस्तावित कर फिर्ताको माग गरेका छन्। नेपालको हरियाली प्रवर्धन तथा सामाजिक आर्थिक सशक्तिकरण गर्न र समावेशी लोकतन्त्र स्थापना सुदृढीकरणमा सामुदायिक वनले महत्वपूर्ण भूमिका खेल्दै आएको भन्दै उनीहरूले सामुदायिक वन समुदायको मातहतमा आउनुपर्ने बताएका छन्। दिनेश खबरमा फेरि पनि एकैछिन ब्रेकको पालो।
हेर्नु बुढा, अरू कुरा चाहिँ थाहा छैन, घर भने चाहिँ चिटिक्क बनाउनु पर्छ है।
बनाइस चिटिक्क, त्यसका लागि त भने जस्तो सामान र सुपथ मूल्यमा पाइने ठाउँ पनि त भेट्टाउनु पर्यो नि।
किन चिन्ता गर्नुहुन्छ? भागेश्वर ड्रिम होम सप्लायर छँदैछ त। त्यहाँ त tiles, marbles, granites, bathroom fitting र बाथरुमका सम्पूर्ण सामग्रीहरू पाइनुको साथै किचन चिम्नी, CPVC, PVC र PRR पाइपहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पर्क Bhageshwar dream home suppliers, Chatakpur Shahid gate, Dhangadhi. मुख्य कार्यालय ऐश्वर्या विद्यानिकेतन अगाडि हसनपुरमा रहेको जानकारी गराइन्छ। प्रोपराइटर योगेश भण्डारी, 9858422436, 091522236।
कोरियन भाषा पढेर
जाउँ कोरिया सरर।
वैदेशिक रोजगारीको आकर्षक गन्तव्य दक्षिण कोरिया।
के तपाईले कोरिया जाने सोच बनाउनु भएको छ?
आउनुहोस्, कोरियन भाषा परीक्षामा तपाईलाई सफलताका साथ उत्तीर्ण गराउने बाचा गर्दछौँ।
एडमिसनमा विशेष छुट,
30% छुटको व्यवस्था पहिले भर्ना हुने 20 जनालाई।
महिला विद्यार्थीहरूलाई 50% छुटको व्यवस्था।
हाम्रा विशेषताहरू:
प्रोजेक्टरबाट अडियो भिजुअल सहितको कक्षा,
दैनिक 2 घण्टा कक्षाको व्यवस्था,
प्रत्येक दिन परीक्षा हुने,
विशेष कक्षा तथा ग्यारेन्टी पास कक्षा,
महिला विद्यार्थीहरूलाई 20% छुट दिइने।
साथै जापानिज भाषाका कक्षाहरू पनि सञ्चालन भइरहेका छन्।
हान्याङ कोरियन भाषा इन्स्टिच्युट, धनगढी, कैलाली।
सम्पर्क मोबाइल 9851156993।
ब्रेकपछि दिनेश खबरमा पुनः स्वागत छ। अब बाँकी प्रसङ्ग। धनगढी उपमहानगरपालिका वडा नम्बर 14 मा यस वर्ष पनि फुलबारी महोत्सव हुने भएको छ। पौष 13 गतेदेखि महोत्सवको चौथो संस्करण हुने हिजो आयोजक न्यू बुद्ध स्पोर्ट्स युवा क्लबले पत्रकार सम्मेलनको आयोजना गर्दै जानकारी दिएको हो। पौष 22 गतेसम्म सञ्चालन हुने महोत्सवमा 150 को स्टल रहने आयोजक क्लबका अध्यक्ष महेश गोलेले बताउनुभयो। स्थानीय कला तथा परम्परागत संस्कृति झल्काउने खालका आदिवासी नमुना पनि गाउँ पनि महोत्सवमा राख्ने उहाँले बताउनुभयो। अध्यक्ष गोलेले महोत्सवमा 40 लाखको कारोबार हुने बताउनुभयो। सुदूरपश्चिम प्रदेश स्तरीय मानवाधिकार सञ्जालको संयोजकमा अछामका टंकप्रसाद ढुङ्गाना चयन हुनुभएको छ। सुदूरपश्चिमका मानवाधिकार रक्षकहरूको भेलाले ढुङ्गाना संयोजक रहने गरी 10 सदस्यीय प्रदेश समिति चयन गरेको हो। समितिको सदस्य सचिवमा अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेक अधिकृत कृष्ण बहादुर विक चयन हुनुभएको छ। समितिको सदस्यमा बझाङका वीरेन्द्र खड्का, बाजुराका सत्य शाह, कञ्चनपुरका होमयोगी, दार्चुलाका रामसिंह धामी, बैतडीका मोहन चन्द, डडेलधुराकी पद्मा भण्डारी, डोटीकी गीता नेपाली, कैलालीकी जुना चौधरी चयन भएका छन्। उक्त प्रदेश स्तरीय समितिको सल्लाहकारमा इन्सिक सुदूरपश्चिम प्रदेश प्रमुख खडगराज जोशी, पूर्व सांसद मन्जु बम र सामाजिक अभियन्ता सीता विक चयन हुनुभएको छ। नयाँ चयन भएको समितिको पहिलो बैठकले सुदूरपश्चिमका सबै जिल्लामा पौष मसान्तसम्म इन्सेक जिल्ला प्रतिनिधिको सहजीकरणमा मानवाधिकार रक्षक सञ्जाल गठन गरिसक्ने मिति तय गरेको छ। केही खबर संक्षेपमा। कैलालीमा जबरजस्ती करणी गरेको आरोपमा एक युवक पक्राउ परेका छन्। जिल्लाको मोहन्याल गाउँपालिका 1मा 17 वर्षीय किशोरलाई जबरजस्ती करणी गरेको आरोपमा 20 वर्षीय टेकवज्ञ विकलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब उपरीक्षक दक्षकुमार बस्नेतले विकलाई इलाका प्रहरी कार्यालय सुकरले नियन्त्रणमा लिएको जानकारी दिनुभयो। अन्तर्राष्ट्रिय भ्रष्टाचार विरुद्धको दिवसको अवसर पारी आइतबार धनगढीमा कलेज स्तरीय वक्तृत्व कला प्रतियोगिताको सम्पन्न भएको छ। बागेश्वरी असल शासन क्लब बास कैलाली शाखा र दारीग्याङ धनगढीको आयोजनामा वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको हो। भ्रष्टाचार विरुद्ध युवाको भूमिका विषयमा आयोजना भएको वक्तृत्व कला प्रतियोगितामा कैलाली बहुमुखी क्याम्पसका छात्रा निधि ठाकुर प्रथम, नवराज जोशी दोस्रो, भरत साउ तेस्रो र विकास जैसी चौथो भएका छन्। र धनगढी उपमहानगरपालिका 7 पटेलामा रहेको पटेला सामुदायिक वनको 10औं साधारण सभा सोमबार सम्पन्न भएको छ। साधारण सभाको धनगढी उपमहानगरपालिकाका कार्यवाहक नगर प्रमुख हिरासिंह पातालेले उद्घाटन गर्नुभएको थियो। पटेला सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष अर्जुन चौधरीले आफूहरूको प्रयास सामुदायिक वनलाई गरिब र निमुखाको धन बनाउनमा केन्द्रित भएको बताउनुभयो। प्रसारणको अन्त्यमा प्रमुख खबरका शीर्षकहरू पुनः एकपटक। चुनावमा चर्चामा रहेको गौरीफन्टा नाका स्तरोन्नतिको मुद्दा ओझेलमा, प्रदेश र स्थानीय सरकारसँगै संघीय सांसद पनि मौन, अन्तर्राष्ट्रिय करिडोरका रूपमा विकास गर्ने सहमति पनि अलपत्र। सुदूरपश्चिममा जनप्रतिनिधि र कर्मचारीकै संलग्नतामा भ्रष्टाचार मौलायो। चालु वर्षको पहिलो चौमासिकमा मात्रै अनियमितता सम्बन्धीका 400 उजुरी, राजनैतिक नेतृत्व सोचिनु पर्ने सुझाव। धनगढीमा जारी 14औं संस्करणको सुदूरपश्चिम महोत्सवबाट टिकट बाहेक 1 करोड बढी आमदानी, गत वर्षभन्दा 22 लाख आमदानी बढ्यो। स्टल र रमाइलो मेलाबाट मात्रै 83 लाख सङ्कलन हुने। र डडेलधुरा अस्पतालका लागि पठाइएका मेसो नपुग्दै अवकाश पत्र पुगेपछि विशेषज्ञ सेवा पाउने आशा पूरा भएन। वर्षौंदेखि विकास समिति पनि गठन नहुँदा थप समस्या, पदपूर्तिका लागि पहल हुन सकेन।
यस दिनेश खबरका साथमा
मेटलाइफ, तपाईसँगै जीवनमा अघि बढ्दै।
हवस् त, सुदूरपश्चिम प्रदेशको विकासप्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्जसँगै अनलाइन मोबाइल दिनेश खबरको फेसबुक पेजमा लाइभ र लम्की एफएमबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो।
हाम्रो अर्को दिनेश खबर साँझ 6:30 बजे प्रसारण हुनेछ। तपाईँ पनि दिनेश एफएम सुन्दै र dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेको समाचार बुलेटिनबाट बिन्दु चन्द बिदा हुन्छु। नमस्कार, शुभ दिन।
DFM time check. It's 7 a.m.
यस टाइम चेकका साथमा प्रदेश नम्बर 7 को एकमात्र आईसीयू, एनआईसीयू, भेन्टिलेटर सहितको अत्याधुनिक सुविधा सम्पन्न hospital, Nisarga hospital and research centre प्राली, हसनपुर, धनगढी, कैलाली।